त्यस्तो पनि हुदोरहेछ भनेर कालो कालो छ्या।
त्यस्तो हुँदैन।
त्यो ओए भैँसीको भन्दा कालो क्या।
के भयो त्यस्तो भयो?
त्यो धेरैसँग सेक्स गरे पनि त्यस्तो हुन्छ अरे होइन।
खै मलाई थाहा छैन।
मैले कसम सुनाइदिएँ शर्मिला दिदी मुखबाट सुनाइदिएँ क्या मैले।
हो र?
उहाँ दिदीले पनि बोल्नु भएको रहेछ क्या भिडियोमा बोल्नु भएको रहेछ, अनि मैले हेरेको थिएँ क्या, अनि त्यही मैले भनेको अहिले चाहिँ
ए, धेरै मान्छेसँग भयो भने त्यस्तो हुन्छ अरे।
त्यस्तो हुन्छ भनेर चाहिँ भन्नु भएको थियो कि उहाँले चाहिँ। मैले चाहिँ त्यही सुनेर मैले भनेको अहिले चाहिँ, फेरि मलाई थाहा छैन ल फेरि।
हुन्छ, हामी कुराकानीको अन्तिममा छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
त्यो भिडियो मैले हेरेको हो यार।
त्यस्तै हुन्छ केटी मान्छेको?
मलाई के थाहा त अनि, मैले चाहिँ सबैको हेरेको छ र।
होइन, अब तपाईँको आफ्नो हेरेर उहाँ पनि हेर्नुभयो।
थुक्क तपाईँको जिन्दगी। तपाईँ कस्तो छ? तपाईँ कस्तो छ टुप्पो?
होइन, केटी मान्छेको
अनि केटी मान्छेको अनि के भन्यो त अनि त्यस्तो अनि?
होइन, सेम हुन्छ क्या अब।
के सेम के सबै सबै एउटै हुन्छ र भनेको क्या अनि दिमाग र मलाई पनि थाहा थिएन नि त है।
ए, थाहा नभएर सोधेको नि त।
पछि मैले त्यो भिडियो मेरो मोबाइलमा छ त्यो भिडियो होइन, यसमै छ। मलाई थाहा थिएन कि, मलाई एउटा दाइले पठाउनु भयो, के पठाएर चाहिँ मैले हेरेँ क्या, हेर्छु त कस्तो देखेँ है। पछि लास्टमा त्यो लास्टसम्म पुरै हेरेँ क्या मैले फुल भिडियो। आमा म त लास्टमा तर्सेको भने है, आमा न त्यस्तो पनि हुदोरहेछ भनेर कालो कालो छ्या।
त्यस्तो हुँदैन।
त्यो ओए भैँसीको भन्दा कालो क्या।
के भयो त्यस्तो भयो? के भएर त्यस्तो हुन्छ भन्नु त?
मलाई थाहा छैन यार। त्यो धेरैसँग सेक्स गरे पनि त्यस्तो हुन्छ अरे होइन।
खै मलाई थाहा छैन।
मैले कसम सुनाइदिएँ शर्मिला दिदी मुखबाट सुनाइदिएँ क्या मैले।
हो र?
उहाँ दिदीले पनि बोल्नु भएको रहेछ क्या भिडियोमा बोल्नु भएको रहेछ, अनि मैले हेरेको थिएँ क्या, अनि त्यही मैले भनेको अहिले चाहिँ
ए, धेरै मान्छेसँग भयो भने त्यस्तो हुन्छ अरे।
त्यस्तो हुन्छ भनेर चाहिँ भन्नु भएको थियो कि उहाँले चाहिँ। मैले चाहिँ त्यही सुनेर मैले भनेको अहिले चाहिँ, फेरि मलाई थाहा छैन ल फेरि।
हुन्छ, हामी कुराकानीको अन्तिममा छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्त्यमा के भन्छु, मलाई हाम्रो हेर्ने दर्शकहरूलाई माया गरिदिनु होला सबैले होइन। अनि ऋतु बस्नेत धेरै छाडा बोल्छ भने नबोल्नु होला, म त्यस्तो छाडा बोल्दिनँ। अब जस्तै जस्तै क्वेसन न जस्तै प्रश्न उस्तै उत्तर हो फेरि है। त्यस्तै हो, म चाहिँ अलि कमेडी टाइपको छु, त्यही भएर चाहिँ त्यस्तो नराम्रो नसोचिदिनु होला।